विजया दशमी अर्थात् असत्यमाथि सत्यको विजय प्राप्त गरेको दिन हो। आजका दिनमा आम हिन्दू धर्मावलम्बी नेपालीहरूले आफ्ना बाबुआमा तथा आफन्तहरूसँग टीका ग्रहण गर्दै मिठो भोजन खाएर रमाइलो गर्ने गर्दछन्। मान्यजनबाट टीका ग्रहण गर्ने र फूलको सट्टा समृद्धिको प्रतीक पहेँलो जमरा प्रयोग गरिन्छ। आजका दिनमा घटस्थापनामा राखिएको जौ तथा मकैको जमरा लगाउने गरिन्छ। टीका एउटा मिलनको चाड समेत रहेको सर्वसाधारणको प्रतिक्रिया छ। दशैं अघिसम्म बोलचाल नभएका आफन्तलाई पनि टीकाको दिन बोलचाल गराउने अवसर भएकोले दशैंको विशेष महत्त्व भएको सर्वसाधारण बताउँछन्।
सत्यमाथि असत्यको विजय भएको उपलक्ष्यमा यो चाड मनाइन्छ भनेको छ। यो मलाई साङ्केतिक रूपमा देवता र दैत्य भनेको प्रवृत्तिगत हिसाबले यसलाई साङ्केतिक हिसाबमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। दशकौँसम्म कुनै हिसाबले बेमेल भएको बन्धुबान्धव, इष्टमित्र, दाजुभाइहरूलाई पनि यसले एउटा मेलमिलापको एउटा पर्वको रूपमा यसलाई लिएर आफ्ना विगतका वैरभावहरू सबैलाई बिर्सेर विश्व यसलाई चाहिँ एउटा मेलमिलापको चाडपर्वको रूपमा स्वीकारेर त्यही अनुरूप व्यवहार गरेको देखिँदा दसैँ चाहिँ एउटा साँच्चैकै मेलमिलापको पर्व हो।
यो हाम्रो चाडपर्वलाई निरन्तरता दिँदै जानुपर्छ। यस्तो दसैँ तिहारहरू भनेको चाडपर्वलाई कहिले पनि हराउन दिनु हुँदैन। हामी युवा पुस्ताहरूले यस्तो चाडपर्वहरूको जगेर्ना गर्न सक्नुपर्छ।
परिवारका आफूभन्दा ठुला बडा, बाजे बजै, बाबुआमा, गुरु पुरोहित तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यस ऐश्वर्य वृद्धि, अटल सौभाग्य तथा दीर्घायुको आशीर्वाद लिने गरिन्छ। आजका दिनमा अन्य दिनभन्दा परिवारका सदस्यहरूमा विशेष खुसी देखिन्छ। परिवारका सबै छोराछोरी तथा आफन्तलाई टीका लगाउन पाउँदा सर्वसाधारणले निकै खुसी व्यक्त गरेका छन्।
यति छोराछोरी अब सबै परिवारसँग बसेर मलाई टिको लाउँदा खुसी लाग्यो। नाति नातिना पलातिनी देख्न पाइयो, रमाइलो खुसी छ मन।
खुसी हुनुहुन्छ हैन?
खुसी।
रमाइलो महसुस भइरहेको छ र यो चाहिँ विशेष गरिकन शक्तिपीठहरूमा हामीले असत्यमाथि सत्यको एउटा विजय भएको दिन भएको हुनाले हामी सबैमा सुस्वास्थ्य, दीर्घायु र सबैको एउटा मङ्गलमयको कामना चाहिँ हामी गर्दछौँ।
सर्वसाधारणको घरमा नवदुर्गा भवानीको प्रतीकको रूपमा खडा गरिएको पूर्ण घडाको जल निकालेर अभिषेक गर्ने गर्दछन्। निधारभरि दहीमा मुछिएको अक्षताका राता टीका लगाएर शिरमा जमरा सिउरिन मान्यजनहरूबाट टीका थाप्न जानेहरूको आज विशेष चहलपहल देखिन्छ। टीकापछि वर्षमा एकपटक खुट्टाले धरती छाड्नुपर्ने मान्यता अनुसार पिङ खेल्ने चलन छ। आजको दिनमा भगवान रामचन्द्रले समेत रावणमाथि विजय प्राप्त गरेकोले यस दिनलाई विजयदशमी भनिएको हो। पक्कै पनि हाम्रा सबै चाडपर्वले आआफ्नै प्रकारको महत्त्व बोकेका छन्। यस्ता चाडपर्वलाई जगेर्ना गर्दै लैजानु हामी सबैको दायित्व पनि हो। एबिसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।